हामी राक्सिराङमा मुद्दा हाल्दा हाल्दा थाकेर आइसकेको छ, तैपनि हामी झन् सचेत भएर गएका छौँ। हुने कुरा कसैले विरोध गर्नु जरुरी छ होला, कमी कमजोरी केही छ भने राखेरै कुरा गर्नु जरुरी छ। कमी कमजोरी मानवमा हुनसक्छ, त्यो त्रुटि पनि सच्याउन हामीले पनि पर्छ। त्यो कुरो चाहिँ हामीले फेरि थाहा पाउनु नै पर्छ। थाहा पाउनु पनि फेरि हामीलाई पत्रकार जगतहरूले थाहा दिएर पनि हामीले कतिपय थाहा पाउँछ। हामीले ती काँकडा कुरो यहाँ हामीले चयन पनि थाहा नपाउनु सक्छ, हालिदिएको छ 1 करोड मागेको ठाउँमा 5 लाख हालिदिएको छ, पैसा त गयो, तर दीर्घकालीन बजेट विकास भएन भन्न खोजेको
होइन, मैले अर्को पनि किन प्रसङ्ग जोडेको भने जस्तै राक्सिराङ गाउँपालिकामा राजनीतिक एकता छ भन्ने तपाईँको चाहिँ जवाफमा।
हामी। कोही सबै पार्टी त भद्रगोल। अनि कहाँ छ भन्दा मनहरीबाट चैनपुर जाने पक्की पुल बन्न गाह्रो भइरहेछ, त्यो पुल कसले हेर्ने? तर त्यही पुल टेकेर जाने गाउँमा 10 लाख र 5 लाख चाहिँ 20 करोड पुगेको छ एउटै टोलमा। अब त्यो 20 करोड बजेट चाहिँ छ गाउँमा, जब 10 लाख र 5 लाख भित्र टाल्ने, तर 12 महिना बाटो जाने र त्यो प्रतिफल पाउने। जस्तै अहिले बर्खा बेला हरियो मकेर त्यहाँका चाहिँ कटहर त्यहाँका चिजहरू तल ल्याएर मनहरी र हेटौँडा बेच्न सक्थ्यो नि त त्यो पुल भएको भए। त्यो चाहिँ मतलब छैन। त 5 लाख र 10 लाख हो, यो कुरो के भन्दा समन्वय नभएको कि कता हामीलाई चाहिँ उसले हेरे हो कि तल फलानले हेरेर त्यसरी पनि हेर्दा विकास कहिले हुन्छ त? तर वास्तवमा हामी पनि त्यहाँ चाहिँ सबै दलले जितेको कार्यपालिका छ नि, माओवादीको पनि कार्यपालिका वडा अध्यक्ष छ, उपाध्यक्ष छ, काङ्ग्रेसको पनि छ, म छु, अरू पनि छ, एमालेको पनि छ, सबै पार्टी भने पनि ती छ नि। हामीले सल्लाह गरेर यो पुल सङ्घमा पठाउँ, यो पुल प्रदेशमा पठाउँ, यो 2 लाख 5 लाख खानेपानी हामी गरौँ भनेर साझा बनाएर आएको कुरो त उहाँहरूले त्यो अनुसारले चाहिँ यो त माइनोरिटी आएको कुरो हुने कुरा कसैले विरोध गर्नु जरुरी छ होला, कमी कमजोरी केही छ भने राखेरै कुरा गर्नु जरुरी छ। कमी कमजोरी मानवमा हुनसक्छ, त्यो त्रुटि पनि सच्याउन हामीले पनि पर्छ। त्यो कुरो चाहिँ हामीले फेरि थाहा पाउनु नै पर्छ। थाहा पाउनु पनि फेरि हामीलाई पत्रकार जगतहरूले थाहा दिएर पनि हामीले कतिपय थाहा पाउँछ। हामीले ती काँकडा कुरो यहाँ हामीले चयन पनि थाहा नपाउनु सक्छ, अगाडि हो नि। तर पछि देख्दा अर्को भएपछि हुँदैन हुने, आफ्नो भएपछि ज्यानमारा पनि यो ठिक छ भन्ने यो परम्परा जब अशिक्षित वर्गमा छ नि, नेपाल अझै अशिक्षित, यो दलीय कुरामा चाहिँ अशिक्षित भयो हो कि जस्तो लाग्छ। तर हामी राक्सिराङमा चाहिँ एउटा घमण्ड हामी के गर्छौँ भन्दाखेरि राक्सिराङ हामी दुखी छौँ, गरिबी छौँ, हो थाहा छ, अरूभन्दा हामी पछाडि छौँ, शिक्षामा पछाडि छौँ, उमा छौँ, तर हाम्रो मन गरिब छैन। मैले गर्ने निर्णय र उपाध्यक्षले गर्ने र वडा अध्यक्षले गर्ने निर्णय कसैको गोजीको लागि हो त होइन नि। त दक्षिण फर्केर हेर्दा सीतामढीदेखि उत्तर हेर्दा हिमालदेखि टुरिज्म भिम्बुङ र पाइराङ जस्तो एउटा उच्च जडीबुटी भएको हिमाल दृश्य ठाउँ छ। त्यहाँ चाहिँ हिजो तमाङहरूको चाहिँ बस्ती हेटौँडा औँलाले देखाउँदाखेरि कुइन्छ नदेखा भने त्यहाँ घर भएको अहिले जङ्गलमा घरै छ, पुरानो लम्बरी छ जग्गा, त्यहाँका मान्छेहरू सबै विस्थापित छन्।
नमस्कार, नवयुग अनलाइन टेलिभिजनकोमा यहाँहरूलाई स्वागत छ। यो हो शासकीय संवाद र म हुँ विश्वराम। शासकीय संवादमा हामी वडा तहदेखि केन्द्रीय तहसम्मका शासन सत्ता चलाइरहनुभएका व्यक्तित्वहरूसँग उहाँहरूले गरेका काम कारबाहीका विषयमा र जनसरोकारका विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। आज पनि हामीले स्टुडियोमा यस्तै एकजना व्यक्तित्वलाई निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ मकवानपुर जिल्लाको राक्सिराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्ल। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
कस्तो छ गाउँपालिकातिरको हालखबर, अहिले के चलिरहेको छ?
अहिले त ठिकै छ भन्नु पर्यो। अब बर्खा सुरुवात भएको छ, तर त्यति अहिले पानी जुन अहिले मौसमविदले जानकारी गरे अनुसार चाहिँ त्यति परिसकेको छैन, त्यसले गर्दा अहिले ठिकै छ भनौँ।
यो तपाईँको दोस्रो कार्यकालको पनि 3 वर्ष बिताइसक्नु भएको छ।
हजुर,
यो अवधिमा तपाईँका उपलब्धिहरू चाहिँ के के छन्? तपाईँले गाउँपालिकालाई के के उपलब्धि चाहिँ हासिल गराउन सक्नुभयो?
अब यो मकवानपुर जिल्लाको राक्सिराङ गाउँपालिका हजुरहरूलाई थाहा नै छ, एउटा चेपाङ र तमाङको बाहुल्य रहेको एउटा मकवानपुरकै कर्णाली भनेर चिनिने एउटा सुदूर एउटा विकट पालिका पर्छ, मानव सूचाङ्कले पछाडि परेको पालिका पर्छ। यो यसमा चाहिँ अब यो सङ्घीय संरचना जुन गणतन्त्र आएपछि सङ्घीय संरचना 2072 सालको संविधानले परिकल्पना गरे अनुसारको चाहिँ भइसकेको हकमा केही सकारात्मक कार्यहरू राक्सिराङ गाउँपालिका सुरु भएको छ। विविधै हजुरहरूले देख्नु पनि भएको छ र जनमानसलाई सबै थाहै छ। तर जुन परिकल्पना अनुसार चाहिँ जुन अहिले भइरहेको अवस्थामा पूर्ण त भएको छैन, तर त्यो धेरै कुरोहरूमा चाहिँ अहिले भनौँ राक्सिराङ गाउँपालिकाले काँचुली फेर्न थालेको अवस्था चाहिँ हामी देख्छौँ र सबैले देखिरहेको अवस्था। विगत पहिलो 72 सालभन्दाको संविधान पछिको 74 सालमा जुन स्थानीय सरकारको परिकल्पना भयो, त्योमा साबिकको खैराङ, काँकडा र राक्सिराङ र सरिखेत चारवटा गाविस मिलेर एउटा पालिका बन्यो। जुन पालिकाको संरचना चाहिँ भूगोलले विकट थियो, त्यसको संरचना अनुसार चाहिँ अहिले सङ्घीय र प्रदेश र स्थानीय तहको जुन राज्यको परिकल्पना अनुसार जुन अहिले विकासको क्रममा अगाडि बढेको छ, त सोचेको अनुरूप त भइसकेको छैन, तर सुरुवात चाहिँ भएको छ भन्ने सङ्केत हामीले पाएका छौँ र गरेका छौँ।
विकास पूर्वाधार, शिक्षा, स्वास्थ्य सबै कुराहरू समेट्नुपर्छ। सामाजिक क्षेत्रका कामहरूमा चाहिँ अझै पनि के के गर्नुभयो, के के गर्नु बाँकी छ जस्तो लाग्छ?
अब हाम्रो यस राक्सिराङ गाउँपालिकाको चाहिँ हुन विकासको पूर्वाधार भन्दा पनि सामाजिक जुन र आर्थिक विकास गर्न नै आवश्यक देखिन्छ। जस्तै सामाजिक विकासमा स्वास्थ्य, शिक्षा, हिजो दिनमा सिटामोल खान नजान्ने थिएन, त्यस्तो अवस्थाबाट अहिले हामीले सामाजिक विकास र त्यहाँको चाहिँ 3 महिना 6 महिना खान पुग्ने, बाँकी दिन गिठा भ्यागुर कन्दमूल खोजेर खानुपर्ने र परिवारको चाहिँ केही सदस्य राजधानी हेटौडा चाहिँ लेबर हेल्प काम गरेर जीवनयापन गर्नुपर्ने परिस्थिति थियो र मकै र कोदोले वर्ष दिन खान नपुग्ने एकदम समस्याले एकदम ग्रस्त भएको हाम्रो भेग पर्छ। तीमध्येमा अहिले जुन राज्यको संरचना पछि जुन विकास बाटो भयो, बत्ती पुगे, अब अहिले अस्पताल पुगे, उनीहरूलाई सचेतना गराउनु आजको आवश्यकता पनि देखिन्छ। जस्तै हामीले स्वास्थ्यमा साबिकको चारवटा गाविसमा स्वास्थ्य चौकी थियो, चुइनी भवन थियो, 2जना कर्मचारी हुन्थ्यो, त्यो पनि 6 महिना पालो सिस्टमले बसिन्थ्यो भने आज 11 स्वास्थ्य संस्था छ, अस्पताल निर्माणाधीन छ, अस्पताल चलाइसकेको छ, आधारभूत अस्पताल, एम्बुलेन्स छ, बिमा हामीले त्यहीँ सुरु गरेका छौँ। भनेपछि यावत सुत्केरी आमा पोसिलो खाना, सुनौलो हजारका यावत चाहिँ जुन त्यहाँका चाहिँ स्वास्थ्य सम्बन्धी चेतना नभएको मान्छेले आकर्षित कसरी गर्ने भन्ने कुरो पोलिसी बनाएर हामीले लागू गरेका छौँ। जस्तै आमा बुवा बचाउ कार्यक्रम, दीर्घरोगीहरू बुवा आमालाई चाहिँ बचाउने कार्यक्रमहरू, स्वास्थ्य बस सेवा कार्यक्रमहरू, विभिन्न स्वास्थ्य शिविरहरू चाहिँ जस्तै हामी 2 महिना 3 महिना 6 महिना विभिन्न सङ्घ संस्थाहरूसँग, विभिन्न मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय भएर हामीले चाहिँ त्यहाँ चाहिँ स्वास्थ्य शिविरहरू चलाउने र सुत्केरी आमा पोसिलो खाना भनेको जिरो उसले जब गर्भ रहेदेखि नै बच्चा पाएपछि सम्मलाई चाहिँ हामीले उसले फर्मुला पुरा गर्नुपर्ने क्याटेगोरी छ। त्यो क्याटेगोरी ऊ भएपछि उसलाई 5000 चाहिँ हामीले गाउँपालिकाले घिउ र कुखुराको बाली खाना, पोसिलो खाना दिन प्रोत्साहन गरेको छौँ। त्यसले गर्दा उनीहरू त्यतिको लागि चाहिँ उसले त्यो सिस्टममा आए होइन।
तपाईँले यति भन्दा मैले थोरै रोकेँ।
यावत
तपाईँले यति भनिरहँदाखेरि अहिले पनि राक्सिराङ गाउँपालिकामा बालविवाहको सङ्ख्या ज्यादै छ, बालविवाह धेरै छ। त्यो अनुपातमा तपाईँले यो भनिरहँदाखेरि चाहिँ बालविवाह रोक्न र उनीहरूलाई चाहिँ भनौँ न शिक्षापट्टि चाहिँ गर्न, रोजगारी सिर्जना गर्न चाहिँ पालिकाले पहिलेको अवस्था जब सुरुमा तपाईँ जब पालिकाको प्रमुख भएर जानुभयो, सरकार प्रमुख भएर जानुभयो, त्यति बेला र अहिलेमा चाहिँ के फरक पाउनु भएको छ?
अब हाम्रो पहिलाको अनुपात त झिरै भन्नुपर्छ। अब पूर्वाधारको विषय हजुरहरूलाई थाहा छ, यो स्वास्थ्य र शिक्षाको विषय नि। जस्तै अहिले बालविवाहको हजुरले कुरा गर्नुभयो, बालविवाह राक्सिराङको, मकवानपुरको पनि राक्सिराङको बहुत सबैभन्दा अहिले हाम्रो जकडिएर रहेको र यसलाई ओखेलेर फाल्नलाई हामी धेरै गाह्रो चुनौती रहेको बालविवाह। बालविवाहपछि बहुविवाह यसै अटोमेटिक हुन्छ। हाम्रो चेपाङ बस्तीहरूमा चाहिँ 12 वर्षमा त बच्चाको नानी भएको प्रशस्तै उदाहरणहरू छन् होइन। जस्तै विगत अनि प्रधानमन्त्रीले नै चासो राखेर पनि हामीले लगेर काठमाडौँसम्म लगेर उपचार गराएर ल्यायो, त्यो अहिले बच्चाहरू स्वास्थ्य नै छ। अब नीति र नियममा त्यो कानुनी दण्डीय छ, तर त्यहाँ जङ्गल युग जस्तो कानुनले पनि त्यहाँ केही सहारा दिएको छैन। हामीहरूले कैयौँ चेतनाहरूलाई जगाएको छ। बालविवाहको लागि विद्यालयमा सूचित गर्ने कामहरू सुरु भएको छन्।
उहाँहरूलाई समुदायमा गएर हामीले सुरु गरेका छौँ। बालविवाह घरहरूलाई चाहिँ हामीले निषेध घर, तपाईँहरूले यो भयो भने विकास निर्माणको तपाईँहरूको चाहिँ सामाजिक उत्तरदायित्वको चाहिँ जुन पाउने सेवा प्रवाहहरू तपाईँहरूलाई प्रतिबन्ध हुनसक्छ भन्ने कुरा समेत हामीले चेतना लगाएका छौँ। तैपनि एकाधमा अहिले जकडिएर रहेको यो वर्षौँ युगौँ शताब्दीबाट जकडिएको कुरोहरू हामीले तुरुन्तै यो 2-4 वर्षभित्र फ्याल्न सक्ने अवस्था छैन। तर त्यो भन्दैमा हामी फेरि चुप लाएर बस्नेवाला छैन। सङ्घर्ष हो, गर्दै जाँदाखेरि त्यसको टुङ्गाउने दिनहरू आउँछ। तर यसको वास्तविक रूप भने के भन्दाखेरि सबैभन्दा जोडेको चाहिँ मैले गरिबी। गरिबी जबसम्म उन्मूलन हुँदैन, जब उसले गरिब छ उसले भनेदेखि मलाई चाहिँ लागेको जति उसलाई चेतना दिए पनि गरिबको कारणले उसले एउटै घर, उसको बसाइदेखि, उसको चेतनादेखि, उसको हिँडाइ, प्रत्येक कुरो उसको चाहिँ गरिबको कारणले पर्दो रहेछ भन्ने मलाई आभास भएको छ। जस्तै उसलाई स्कुलमा चेतना त दियो, बालविवाह गर्नुहुन्न, कानुनमा दण्डनीय अपराध छ, तर स्वास्थ्यमा यो पर्छ, भोलि समाजमा यो छ भन्ने उहाँहरू चेतना दियो, तर बाध्यवश उसो पनि लाग्छ। र एउटै घर हेरौँ, गरिबी छ, घरमा खाना छैन, छोरी कहीँ होटेलमा पठाउनु पर्ने अवस्था आउँछ, त्यहाँबाट पैसा ल्याएर अर्को बाल छोराछोरी पढाउनु छ, अलिकति ठुलो भयो कि 8-10 वर्ष भयो कि अन्त पठाउनु पर्ने उसको बाध्यता। दोस्रो के भन्दा एउटै उसको घर एउटा कोठा छ, एउटा घरमा आमा बाउ त्यहाँ सुतिरहेको अवस्था छ, यहाँ छोराछोरी सुतिरहेको अवस्था छ, जवानी छोरी भइसकेको अवस्था बाबुआमा ती छ, त्यसले पनि देखिने एउटा सिकाइ पनि हुने। त्यसकारण मैले देख्छु प्रत्येकमा यो के कारणले हामीले उन्मूलन गर्छ, जबसम्म राक्सिराङको आर्थिक विकास र त्यहाँको चाहिँ स्थानीय स्रोतको उपयोग भएर मान्छे धनी बनाउन सक्दैन नि। जब उसले आफ्नो एउटा खानालाई 3 कोठे घर चाहिँ उसलाई शिक्षामा अलिकति 10+2 सम्म शिक्षा होइन, उसलाई अवसरहरू दिन सकेन, तब यो कुरोहरू चाहिँ हामी त गर्न सक्छौँ, मुक्त अभियान पनि ल्याउन सक्छौँ, तर सीमित हुन्छ। जस्तै अहिले कतिपय गाउँपालिकाहरूले गरेको अवस्था छ नि, तपाईँले देखिरहनु भएको छ नि, मुक्त गर्दैमा हामीले घोषणा गर्दै रमाएर हिँड्नुपर्ने अवस्था देखिँदैन। तर जबसम्म गरिबी हुन्न, उन्मुक्त गर्ने पालिकाहरूको अवस्था हेर्नु न, अहिले सर्वेक्षण कसले गर्ने? 13 वर्षको ट्र्याक्टर चलाएर हिँड्ने 13 वर्षको युवाले चलाएको छ भने अनि त्यो घोषणा गर्दै हामी मेरो पाला यो गरेर भने छाती पिटेर त भएन, भोलि जरैदेखि आउनु पऱ्यो नि।
होइन, तपाईँले यसो भन्दा जस्तै राक्सिराङ गाउँपालिकामा स्रोत साधनको भनौँ न प्राकृतिक स्रोतको पनि कमी छैन होइन, र यो तपाईँले भनिरहँदाखेरि त्यहाँको युवाहरूलाई रोजगारी चाहिँ सिर्जना गर्न, रोजगारीलाई कति रोजगारी सिर्जना गर्न सक्नुभएको छ, कसरी अगाडि बढाइरहनु भएको छ, त्यो कुरालाई चाहिँ कसरी समेट्नु भएको छ तपाईँहरूले?
अब यो बालविवाह साथै रोजगारीको कुरो गर्ने हो भने हामी राक्सिराङ गाउँपालिका अहिले सहर बजारमा बेरोजगारी छ। राक्सिराङ के छ, बत्ती भर्खर पुरा छौँ, 10 वर्ष लाग्यो होइन, अब भनौँ बत्ती पुग्यो, बाटो पुग्यो, अब हामीले प्रकृति स्रोत त्यहाँको उपयोग गर्ने भन्ने सोचमा हो।
योजना त ल्याउन सकिन्छ नि।
अब जस्तै त्यहाँका युवा खाडी र साउदी र मलेसिया छन्, युरोप कन्ट्री जान सक्दैन, त्यहाँका युवा ऋण काटेर यहाँ फ्री भिसा फ्री टिकटको कुराहरू ल्याउँछन्, तर व्यवहारमा छैन। अहिले पनि 2 लाख 3 लाख त्यहाँका युवाहरूले ऋण काटेर बाहिर जाने बाध्यतात्मक अवस्था छ होइन। त्यसकारण रोजगारी सिर्जना सङ्घ र प्रदेशले र ठुला आयोजना उसले नसकेको कुरो राक्सिराङ गाउँपालिकामा गर्छु भनेर मैले म साथ भन्न सकिरहेको छैन। मेरो अहिले 22वटा मेरो प्रतिबद्धतामा राक्सिराङ गाउँपालिकाको चुनाव लडिरहेको अवस्थामा मेरो 22वटा प्रतिबद्धतामध्ये त्यही मेरो कमजोरी त्यही हो कि स्थानीय युवाहरूलाई रोजगारी बनाउन नसक्नु। तर मैले सक्दैन भने पछि पन्छी गयो नि, उहाँलाई चाहिने अहिले हामीले गरेको प्रयत्नहरू पनि छन्। गरेका प्रयत्नहरू के छन् भन्दा हामीले त्यहाँ कुनै औद्योगिक फ्याक्ट्रीहरू खोल्न हाम्रो सम्भव छैन, तैपनि हामी लगानी कोषहरूलाई चाहिँ हामीले आह्वान गरेका छौँ। विभिन्न ठुला पुँजीपतिहरूलाई पनि राक्सिराङ आइदिनुहोस्, तपाईँलाई चाहेको हामी दर्तामा छुट दिन पर्ने, हामीले पानी खानेपानी व्यवस्था मिलाइदिन पर्ने, उहाँहरूलाई के गर्ने भनेर प्रोत्साहनको रूपमा ल्याएका छौँ। अरू कुरो कर छुटहरू पनि हामी गर्न सक्ने, स्थानीय चाहिँ हाम्रो स्रोतमा आधारित छ भने हामी कर छुट दिन सक्छौँ भनेर हामीले नीतिमै ल्याएको छौँ। अर्को दोस्रो कुरो त्यो उद्योगपतिहरू आउने जलविद्युतहरू खोल्न आउँछ भने हामी प्रोत्साहन गरौँ, हामीसँग जलविद्युतहरू छन्। र तेस्रो कुरो संस्कृति र प्रकृति र पर्यटन, पर्यटन छ, त्यहाँको रोजगारी सिर्जना हुने कुराहरू हामीसँग चेपाङ राजाको दरबारको भग्नावशेषहरू छन्, भीमबुङ राजा, न्याउरी राजाहरूको दरबारहरू, विभिन्न लुम्बुडे राजा, लालगुराँस पार्क, विभिन्न चाहिँ हाम्रो भग्नावशेष अवस्था छ। दोस्रो चाहिँ हामीहरूले त्यहाँको चाहिँ प्रकृति स्रोतलाई उपयोग गर्नलाई पर्यटन र होमस्टे सञ्चालन, जस्तै हेटौडाको नजिक बागमती प्रदेशको राजधानी र सङ्घीय राजधानी काठमाडौँको खासै त्यति टाढा छैन, मलिखुबाट राक्सिराङको 9 आउनलाई 9 नम्बर वडा मेरो खैराङ गाविस पुग्नलाई मलिखुबाट 45 मिनट पुगिन्छ। भनेपछि हामीले त्यसलाई पर्यटनसँग जोडेर स्थानीय स्रोतलाई उपयोग गर्ने र त्यहाँको रोजगारी सिर्जना गर्ने कुरोहरूमा ट्रेनिङ र तालिम, जस्तै अहिले होमस्टे तालिमहरू दिन सुरु गरेका छौँ। त्यसपछि गएर हामीले त्यहाँ आवश्यक हुन्छ, जस्तै मोटरसाइकल चलाउन जाने हिजो बाटो थिएन, आज मोटरसाइकल चलाउन जाने भने हामीले बिहार तलतिरको मान्छे लगेर चाहिँ मोटरसाइकल बनाउन चाहिँ हेटौडा आउनुपर्ने अवस्था, त्यहाँ मोटरसाइकल तालिम दिएर चैनपुरमा किन नबस्ने, बिउ पुँजी किन नदिने भने प्रोत्साहन सुरु गरेका छौँ। गर्न त्यहाँ पनि जस्तै टिप्पर पुगे, त्यहाँ रिद्धि सिद्धिको खानीमा टिप्पर पुगे, तर टिप्पर बनाउने मान्छे त फेरि बजारकै तलतिरकै छन्, त्यस कारण टिप्पर बनाउने तालिम पनि दिनुपर्छ। ड्राइभिङ भएन, ड्राइभिङ तालिम पनि दिएका छौँ। ल विदेशी जाने भने कुकहरू तालिम, बरिस्टा तालिम दिएका छौँ। अब यावत हामीले सिप दिएका छौँ। र अर्को कुरो हामीसँग के छ भने बैङ्कहरूले लगानी गर्दा राक्सिराङमा लगानी गर्दैन भने युवाहरूलाई अहिले परेको मर्काहरू भनेको चाहिँ लगानी नगर्नु। बैङ्कहरूले दूरदराज यहाँ सहर बजारको त जग्गा यसरीकन लिलाम गर्ने अवस्था छ भने राक्सिराङको जग्गा कसले धितोमा लिने? त्यस कारण अहिले हाम्रो त्यहाँको युवा व्यवसायहरूले उद्यमशीलतामा लोन लिन पाइरहेको अवस्था छैन। तैपनि हामीले स्थानीय स्रोत चाहिँ पुँजी कसरी बढाउने भनेर जस्तै अस्ति प्रदेश सरकारबाट केराको चाहिँ कागज फ्याक्ट्री खोल्ने भन्ने तयारी भयो, तालिम दियौँ। अब अहिले त्यहाँ केही युवाहरू आकर्षित छ, केरा लाउन तयार छ, त्यहीँबाट कागती उता अर्को हामीले विघ्नहर्ताबाट चाहिँ अमरिसुको डाँठबाट चाहिँ कागज बनाउने भन्ने तयारी छ र अहिले प्रदेश सरकारको केही लगानी गाउँपालिकाले पनि गरेर त्रिपक्षीय रूपमा चाहिँ हामीले कागज फ्याक्ट्री पनि खोल्दैछौँ होइन। त्यो हाम्रो चाहिँ अमरिसो कुचोबाट 1600 घर आबद्ध छ, तिनीहरू काठमाडौँ र दुबईसम्म पुगेका छन्। ह्यान्डिक्राफ्टहरूको चाहिँ हाम्रो चाहिँ कच्चा पदार्थ बनेर अब अहिले राक्सिराङमा त्यो अमरिसोको डाँठ किन नपेल्ने भनेर हामीले त्यसलाई प्रोत्साहन, तर हामीले चाहिँ गर्न चाहिँ खोजिरहेको अवस्था छ। तर अहिले हामीले यो गरौँ भनेर चाहिँ राक्सिराङमा पुँजी नभएको मान्छे, त्यहाँको मान्छेले गर्न पुँजी छैन, बाहिरको मान्छेलाई आउन यही हो अहिलेको उद्योगपतिहरूको हालत होइन। त्यसले गर्दा
बाहिरको मान्छे त तपाईँले बोलाउनु भयो, बाहिरको मान्छेलाई घर पनि दिन्छु भन्नुभयो, तर कोही पनि आएन नि, त्यो पनि समस्या
होइन। घर उपहार त यस्तो, घर उपहार भनेको राक्सिराङमा हिजो बत्ती थिएन, बाटो थिएन, खानेपानी थिएन, आज पुरा भयो, जनता भएन, जनता बजारमा झरेपछि फर्केर कोही गएन। त्यसकारण त्यहाँको फर्किनु भन्दा पनि बाहिरबाट आउन चाह्यो भने हामी केही गरिदिने भनेर हामीले ल्याएको उपहारमा अहिले धादिङ जिल्लाबाट चाहिँ राक्सिराङ 9को धादिङ जिल्लाको चाहिँ जो रोराङ गाउँपालिकाको 2 नम्बरबाट 5-10 घर आइसकेको अवस्था छ। आएर उनीहरूले दाबी गरिसकेको छ, हामी उहाँहरूलाई अहिले घर उपहार कार्यक्रम उहाँहरूलाई लागू हुन्छ। अब हाम्रो कार्यविधिमा चाहिँ के छ भन्दा राक्सिराङकै मान्छे राक्सिराङ छोडेर बाहिर गएला भन्दा पनि अरू पालिकाबाट आएको प्रमाणहरू चाहिँ राखियो। त्यस कारण कार्यविधि फेरि चेन्ज गर्नुपर्ने हो कि राक्सिराङबाट मनहरी आएको फर्किन चाह्यो भने त उसको त फेरि हामीले दिएर साध्य हुँदैन। किन हुँदैन भन्दा राक्सिराङको 4 नम्बर हाम्रो सबै घरहरू जस्तै भण्डारादेखिको लिएर हाम्रो न्यारपानी यो थाना भर्याङसम्म चाहिँ हाम्रो सबै राक्सिराङको मान्छेको बसोबास छ यो आयो एरिया। किन भन्दा उनीहरूले जान बच्चा पढाउनको लागि 4 बिघा 5 बिघा जग्गा पहाडमा छ, तल आएर ऐलानीमा 10 धुर जग्गामा बसेर रिक्सा चलाएर हिँडेका छन्, कोही ड्राइभरिङ काम गरेका छन्, कोही विभिन्न हेल्पर काम गरेका छन्। किन भन्दाखेरि सुविधाको लागि आफ्नो जान बच्चा पढाउन, अनि स्वास्थ्यमा एपेन्डिक्स एउटा लाग्यो भने ती बित्न पर्ने कि वीर र वायुले खायो भन्नु पर्ने, त्यो अवस्थाले गर्दा पनि अहिले अस्पताललाई पनि आउनु परेको छ। त्यसले गर्दाखेरि हामी कार्यविधि चेन्ज गरौँ भने हुन्छ, किन भन्दाखेरि राक्सिराङको जनता राक्सिराङै फर्काउँ भने चाहिँ फेरि कार्यविधि चेन्ज गऱ्यो भने फेरि सबै फर्किनेवाला छ। फर्किने भन्दा नि उनीहरूको त घर पहाडमै छँदैछ, तर हामीले चाहिँ अरू गाउँपालिकाको मान्छे राक्सिराङ आओस् भन्ने कार्यविधिले टेक्दाखेरि राक्सिराङकै मान्छे फर्किनलाई चाहिँ नपाएको।
जस्तो अरू गाउँपालिकाको मान्छे आउने कुरामा त धेरै कुरा जोडिएला, भौगोलिक विकटताका कुरा छन्, त्यहाँ पहुँचका कुराहरू छन् होइन। तपाईँले पूर्वाधारका चाहिँ धेरै योजनाहरू चाहिँ सम्पन्न गरिसक्नु भएको छ, हरेक वडामा अहिले बाटो पुगेको छ, तर ती कुराहरू अझै पनि राक्सिराङमा यति विकास भयो, यो गऱ्यौँ भन्ने कुरा चाहिँ जस्तै हिजो कर्णाली भनिन्थ्यो, आज कर्णाली भन्ने अवस्था नहोला नि, त्यसलाई चाहिँ बाहिर ल्याउन अझै पनि सकिएको छैन। कि तपाईँ दोस्रो कार्यकालमा हुनुहुन्छ, अझै पनि बाहिर आएको छैन।
होइन, कर्णाली हिजो थियो, अहिले पनि कर्णाली नै छ, किनभने अरूको तुलनामा, किनभने अन्त 12 महिने चिप्लो बाटो भइसक्यो अरू पालिकामा, प्रशासनिक भवनहरू छन् होइन। हामी कहाँ भर्खर सुरुवात भएको छ, 9 महिने बाटो, अब 12 महिने बनाउनु पर्ने अवस्था छ। त्यस कारण अहिले पनि कर्णाली भन्न सकिन्छ, किनभने अरूको तुलना त राक्सिराङ पछाडि नै छ नि जेमा पनि होइन। तैपनि अहिले पनि हामी दाबी गर्ने ठाउँ त छ, तर सेवा सुविधा चाहिँ पहिलाको रूपमा चाहिँ हामी अहिले राक्सिराङ पहिलाको राक्सिराङ चाहिँ होइन। किनभने हिजो हामीले ओडारबाट चाहिँ त्यहाँका चेपाङहरूलाई चाहिँ हामीले बस्तीमा ल्याउनु पर्थ्यो भने अहिले चेपाङहरू चाहिँ एमबिबिएस डक्टरसम्म पढ्ने क्षमता राख्ने भइसक्यो। तर धेरै यो 5-10 वर्षमा धेरै चाहिँ उथलपुथल आइसक्यो, चेन्जिङ आइसक्यो। साउदीमा गएर मलेसिया गएर हेल्परै काम गरे पनि त्यहाँको सिस्टम र जानेर त्यहाँको चाहिँ मोबाइल चलाउन एउटा जानेर पनि यस्तो हुनुपर्छ भनेर आएर राक्सिराङमा उसले लागू गर्दा पनि राक्सिराङ केही शिक्षित त त्यसले पनि भयो नि, होइन? त्यसले गर्दा राक्सिराङ कर्णाली हिजो भन्ने थियो भने अहिले कर्णाली नभन्दा पनि अरूको तुलना चाहिँ हामी कर्णाली छ अहिले पनि, किनभने 12 महिने बाटो पनि छैन हामीसँग। अरूको तुलना हामी पक्की पुल पनि निर्माण गर्न सकेका छैनौँ, होइन? त्यसले गर्दाखेरि हामी अरूको तुलना चाहिँ कर्णाली हौँ, तर अहिले कर्णाली जस्तै चाहिँ छैनौँ हामी, त्यो धेरै सुधार आइसकेको अवस्था छ।
मैले यो अब यो विषयमा जोड्दाखेरि जस्तै तपाईँ दोस्रो कार्यकालमा काम गरिरहँदाखेरि पहिलो कार्यकालमा एउटा योजना बनाउनु भएको थियो होला, कति पुरा भए कति पुरा भएनन् त्यो तपाईँले समीक्षा गर्ने विषय हो। दोस्रो कार्यकालमा पनि तपाईँलाई जनताले पत्याए। अब यो कार्यकालमा पनि तपाईँले छोडेर गइरहँदाखेरि अर्को नयाँ मान्छे आउँछ, किनभने अब तपाईँले अवसर पाउनुहुन्न, नपाउँदाखेरि अब नयाँ मान्छे आउँदाखेरि चाहिँ उसले कहाँबाट सुरु गर्ने, तपाईँले के योजना बनाएर चाहिँ छोडेर जानुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो विगतदेखि मेरो पहिलो कार्यकालमा जिरोबाट सुरु गऱ्यौँ, यो सबैलाई थाहा छ। अन्त जिरोबाट सुरु गऱ्यौँ, अहिले हामी अब 1 2 3 4 भनेर क्याटेगोरीमा राख्दाखेरि हामी पूर्वाधारमा केही हदमा अगाडि आयौँ। अब हामी सामाजिक र आर्थिक विकासमा जानु राक्सिराङको जरुरी छ। त्यो मध्ये सबैभन्दा सामाजिक विकासमा हामी स्कुल र स्वास्थ्यमा हामी अहिले चाहिँ एउटा हामीलाई चाहिँ सङ्घीय सरकारबाट चाहिँ 28 सालको शिक्षा ऐन भएर हामीले धक्क फुकाएर छाती फुलाएर कार्यान्वयन जान सकिरहेको अवस्था देखिन्न। किनभने हामीलाई जो अहिले अड्डा छ, अदालत छ, अब शिक्षा ऐन 28 सालको छ, 72 सालको संविधान छ, संविधानले परिकल्पना गरेको शिक्षा ऐन बनेको छैन, जसले जे जे भने पनि होइन। हामीले त अहिले उही मिलाएर एउटा यताको मास्टर र यताको मास्टरलाई मिलाएर यताको विद्यालय व्यवस्थापन समिति र यता विद्यालय व्यवस्थापन तपाईँहरू यसरी के गर्नु न है भनेर समझदारीले काम भएको छ, होइन। त्यस कारण शिक्षामा हामीले चाहेको जस्तो यो गर्नै पर्छ, यसरी जाने हो, हामी यो छ भनेर जान सकिरहेको अवस्था। अलिकति बाठो भन्यो भने गइहाल्छ मुद्दा हाल्न अदालत, त्यो शिक्षा ऐन अनुसार जाँदाखेरि त हाम्रो त हामी त गलत हुन्छ अनि मूर्ख अध्यक्ष हुन्छ हामी। त्यस कारण हामीले फुकेर काम गर्न पाएको छैन। त अहिले समझदारी र हामीले आफैले सहर र त्यहाँको समाज र हामी मिलेर मर्च गर्ने, दुईवटा मर्च गऱ्यौँ, समुदाय मिलाएर मर्च गर्ने अधिकार हामीलाई छ त? ल भन्नुहोस्, अहिले 28 सालको शिक्षा ऐनमा छ त? अहिले 74को संविधान 72को संविधान मान्ने होइन, हामी 28 सालको शिक्षा ऐन प्रयोग गर्ने। त्यस कारण धक फुकाएर शिक्षामा हामीले काम गर्न सकिरहेको छैन। यो हामीले जनतालाई भन्नुपर्छ, कहाँ कहाँ अड्क्यो भन्ने कुरो हामीले निर्धक्क भन्नुपर्छ। र अर्को कुरो आर्थिक विकासको हकमा हेर्नुपर्दा चाहिँ राक्सिराङ गाउँपालिकाको स्रोतको हामी धनी छौँ, तर भनौँ अहिले कुरो गरौँ, अब लागु औषध अवैध खेतीको हामी एउटा बाहिरबाट हेर्दा हामी तस्करीको एउटा चाहिँ गाउँपालिका भनेर हामीले देखिन्छ, तर हामी भित्र गएर चाहिँ त्यहाँ रुजी भिजेर हेरेर त्यहाँको दुःख र अवस्था हेर्दाखेरि त तस्करी होइन नि, हामी त जीवनयापन एउटा मानव हो नि, जहाँ जन्मिन्छ त्यसको प्रकृतिको स्रोतको उपयोग गरेर धनी बन्ने हो नि। हामी त्यसको चाहिँ हातकडी लाएर जब आफूले घुर्याना फलेको चिज बेच्दाखेरि बाँधेर जेलमा जानुपर्छ। अनि सम्पन्न कहिले हुन्छ यो देश? मेरो गाउँ कहिले सम्पन्न हुन्छ? यहाँनिर प्रश्न हो नि। साउदीको तेल बेच्दाखेरि बन्द गरौँ त, साउदीको उहरूलाई बन्द गरौँ त नेपालीलाई नोकर राख्न सक्छ भनौँ न। तर अहिलेको समाज कसरी चलेको छ भने समाज चाहिँ हामी उदोगमन भएको छौँ, हामी प्रतिगमनमा रोकिएका छौँ, होइन, प्रतिगमनमा रोकिएका छौँ। जब हामी उन्नति र प्रगति गऱ्यौँ भने हामी कुठाराघात हुने र हामी त यो चाहिँ अपराधी हुनु पुग्ने। त्यस कारणले गर्दाखेरि राक्सिराङ गाउँपालिकाको प्रकृति स्रोतको उपयोग गर्ने भने पहिलो के, पहिलो हामी प्रकृति स्रोतमा भएको ल वैधानिक काम गर्ने जल उपयोग, हामीसँग कैयौँ जल उत्पत्ति गर्ने उत्पादन गर्नेहरू छन्। हाम्रो 7 नम्बरदेखि लिएर 9 नम्बरसम्म हेर्दाखेरि यही मनहरी खोला बगिरहेको छ, मनहरीको पुलदेखि मनहरी भन्ने त्यो सबै राक्सिराङ खोला हो। त्यहाँ कैयौँ हाइड्रो पावर निम्ति हामीले सर्वेक्षण पनि गरेका छौँ। त्यहाँ के अरे शिक्षा मन्त्रालयबाट आएर विद्यार्थीले गर्दाखेरि ठुलो हाइड्रो पावर आउने, यहाँ चाहिँ तामाकोसीभन्दा पनि सस्तो लागत आउने भयो। अब हाम्रो यहाँको क्षेत्रको नेतृत्व हुनु पऱ्यो, त्यो वैदेशीलाई दिने हो कि आरआरएनसँग सल्लाह गर्ने हो कि राष्ट्रको लगानी गर्ने, त्यो पुऱ्याउने मान्छे पनि भएन हाम्रो।
त्यस कारणले गर्दा पनि हामी पछाडि पऱ्यौँ। दोस्रो कुरो संस्कृति र प्रकृति हेर्नु भने हाम्रो 300 मिटर हाइटदेखि समुद्र सतह हेटौडा भन्दा नि तल जमिन छ मेरो अहिले चैनपुर 300 मिटर काजु फल्नेदेखि लिएर मेरो 2800 मिटर हाइटसम्म पुरा हिमालदेखि नि दक्षिण फर्केर हेर्दा सीतामढीदेखि उत्तर हेर्दा हिमालदेखि टुरिज्म भिम्बुङ र पाइराङ जस्तो एउटा उच्च जडीबुटी भएको हिमाल दृश्य ठाउँ छ। त्यहाँ चाहिँ हिजो तमाङहरूको चाहिँ बस्ती हेटौडा औँलाले देखाउँदाखेरि कुइन्छ नदेखा भने त्यहाँ घर भएको अहिले जङ्गलमा घरै छ, पुरानो लम्बरी छ जग्गा, त्यहाँका मान्छेहरू सबै विस्थापित छन् किनभने सेवा सुविधा नपुगेर पहिला विस्थापित भयो। अब अहिले त्यो प्रकृति स्रोतलाई उपयोग गर्ने त्यहाँका भाषा संस्कृति हराएका छन्। अहिले हामीले चेपाङको खोजी गरिरहेका छौँ, अब चेपाङ भाषामा पढाउनु पर्छ भन्ने मान्यता लिएका छौँ होइन, त्यो हाम्रो एउटा गौरव हो नि। तमाङ भाषाहरू लिपिहरू हराउन थाले, तमाङहरू जयन पर्नेछ किनभने त्यो त हाम्रो संस्कृति संस्कार हो नि, त्यो हराउनु नि हामी पहिचान बिर्सिनु हो नि, पहिचान बिर्सी त मान्छे त गयो त होइन। त्यसले गर्दाखेरि हामी त्यसको कुरामा राखेको छौँ। राक्सिराङको चिउरी र चमेरा देखिहाल्नु होइन, त्यस कारण हाम्रो धेरै रोकिएको छ। तर हामीले आर्थिक विकासमा जाने क्रममा राक्सिराङलाई समृद्ध देखेका छौँ, तर राक्सिराङमै फलेको चिज राक्सिराङले नै बेच्न पायौँ भने हामी त्यहाँका मान्छे कोही गरिब हुन्न। जस्तै गाँजाको कुरो गऱ्यो, हामी त्यहाँ चाहिँ के भयो वैधानिकता बनाउँ भनेर चुनावको बेलामा केन्द्रीय सरकार रिसर्च हाल्छ, अहिलेसम्म केही हुँदैन। अनि नेपाल के अरे जाने सांसदहरू 5 लाख र 10 लाख बजेट मैले हालेँ भनेर कोही रोयलो गर्छ, त्यो होइन नि। देश सिस्टमले चल्नुपर्छ होइन। उहाँले नीति बनाउने, देशलाई हाम्रो जनतालाई कुन कुरोमा अप्ठ्यारो परेका छन् नीति र नियम बनाउने हो नि। अहिले नागरिकताको विषयमा अप्ठ्यारो पऱ्यो भने जनताको हिजो चाहिँ एउटा खरको छाना बनाउने एउटा कार्यविधिमा गलत भएको कारणले जनताले दुःख पाएको छ। 40,000 लिनलाई 20,000 खर्च गर्नुपर्ने अवस्था छ। यस्ता कुरोहरू नीति निर्माण पनि सांसदहरूले हेर्न पऱ्यो नि, प्रदेशको होस् कि सङ्घको होस्, तर त्यो कुरोहरू छैन, जनताले दुःख पायो अनि किन जनता सुशासन छैन भने जनता कुर्लिनुको कारण त्यहाँनिर हो नि। जनताले पाउने डकुमेन्ट चाहिँ नीति र नियम कानुन नबने कर्मचारीले त पेलिहाल्छ नि, यो भएन भने ऊ जाहिर जान्छु उसले अख्तियारले। त्यस कारणले जनतालाई अप्ठ्यारो कुरो सहज बनाउने कुरो विधेयकले नगर्ने, खालि 5 लाख र 10 लाख मैले हालेको छ भनिरहने, गाँजाको बेलामा चाहिँ सिजन बेला म गाँजा फुक्का गर्छु भनेर चाहिँ कुरा अनि भोट खाने अनि छैन, मेरो पुस्ता गयो है यो कुराले गर्दा
चुनावी एजेन्डा बन्यो
बने। तर यो कुरो बन्न हुन्न। यदि बन्ने छैन भने ल ठिक छ विकल्प दिउँ, गाँजा सधैँलाई प्रतिबन्ध लाउँ भनेर एउटा एक्सनमा ल्याउनु पर्यो, प्रलोभनमा होइन। होइन यसलाई विकल्प दिनुपर्छ भने कहाँबाट रोक्यो, के कारणले विदेशी राष्ट्रबाट चाहिँ यसको दबाब आयो कि?
एउटा सरकारको प्रमुख तपाईँ पनि हो, तपाईँले गाँजाको विकल्प दिन सक्नुभयो?
हो, म प्रमुख, तर मेरो प्रमुख म कस्तो हैसियतको प्रमुख भने त एउटा असैले पत्याइँदैन भने मेरो राज्य चल्दैन। एउटा चैनपुरको असैले गिटी बाल लगाएर गएर समातेर ल्याउनु त अस्सा भने हस् भनेर जाने, त्यहाँ म आउँदैछु भनेर गयो, यहाँ त सिडिओले र यताको चाहिँ एसपीसँग साँठगाँठ भयो भने मेरो ऊ लाग्छ, लागिरहेको छैन होइन। त्यस कारणले गर्दाखेरि अस्ति पऱ्यो एउटा घटना त्यस्तै होइन। अब मैले बन्द गर भने उनीहरू होइन 5 बजीदेखि चल्छ भन्छ, अनि विज्ञप्ति निकालेपछि बल्ल बन्द भएको होइन। मेरो बाध्य सहारा हुनु पऱ्यो। अनि त्यसपछि मिडियामा तपाईँहरूले ल्याइदिनु भयो, बल्ल यहाँका चाहिँ प्रशासनहरू डराउनु, नत्र भने एउटा लफुङ्गाले एउटा तस्करले चाहिँ मिलोमतो छ भने हामीलाई त पाण्डा बनाइदिन्छ। त्यस कारणले हामी तल्लो सरकार हौँ, जनतासँग भेटे सरकारको नाम मात्रै, हामीसँग कुनै न प्रशासनिक संयन्त्र हामीसँग जोडिन्छ होइन। हामीसँग एउटा के भन्दा जनताको जनजीविका सवालमा नागरिकता बनेन भने अध्यक्षज्यू भन्छ, मुद्दा लायो भने ए अध्यक्षज्यू हाम्रो त जेल गयो ल हेरिदिनु न भन्छ। अब हामीले हेरिदिने कसलाई, वकिललाई भन्ने नि हो, कानुनी प्रक्रियामा जा भन्ने हो होइन। यसले गर्दाखेरि स्थानीय तहको सरकार भने त एउटा कुरो सेवा सुविधा दिन चाहिँ हामीहरू हो, अरू प्रशासनिक कुरो हामीसँग कोही चल्दैन। जस्तै अहिले गाँजाको कुरा गर्नुभयो, गाँजाको कुरो मैले यसपालि अस्ति चाहिँ हाम्रो चाहिँ प्रदेशको प्रमुखज्यू पनि जानुभएको थियो, अनि त्यसपछि हाम्रो संविधानविद खिमलाल देवकोटाजी जानुभएको थियो। मैले उहाँलाई प्रशस्त भने राक्सिराङको जनता यो प्रकृति स्रोतको उपयोग गर्दा जडीबुटी जन्ने जडीबुटी लुगा लाउन मिल्ने, भाङ्रो कट्टु बनाउन मिल्ने, सारा कुरो कागज हुने, अनि ब्युटिसियनको विभिन्न प्रतिफल हुने। तर त्यो चिज हामीले औषधि भनेर यहाँ गाई बाख्रालाई खुवाउँदा पनि हुने, मान्छेले खाँदा पनि भुँडी ढुस्या पनि ठिक हुने। अब यस्तो चिजहरूलाई चाहिँ हाम्रो यो प्रतिबन्ध भएको छ भन्दा तपाईँहरूले कानुन बनाउन सक्छ भनेर ल उसै मलाई सहजीकरण गर्नु भनेर उहाँ सहजीकरण गर्छु भनेको छ। म अब यसपालि हिउँदे अधिवेशनमा गाँजाको कानुन कस्तो जडीबुटीको रूपमा लिएर गएर, यो लागु औषध होइन, जडीबुटीको जन्य लगेर कानुन पास गर्दैछु र यो अधिराज्यभित्रको चाहिँ संवैधानिक बहसमा ल्याउँछु। हो ठिक छ, मेरो कानुन कार्यान्वयन गर्ने मेरो अधिकार, म कानुन पास गर्छु, कार्यान्वयन गर्ने बेला कसले के गर्दो रहेछ हेरौँ। त्यसपछि संवैधानिक इजलासमा बहस हुन्छ के मेरो अधिकार छैन स्थानीय तहको, त्यहाँनिर अधिकारको कुरा आउँछ नि, पुलिसले हस्तक्षेप गर्ला, सङ्घीय सरकारको प्रहरीले मेरो कानुनलाई के चाहिँ संवैधानिक इजलासमा लाने मेरो चाहिँ कुरो छ। किनभने यो मेरो राक्सिराङको मात्रै होइन सवाल, राक्सिराङ मात्रै होइन, हिजो दिनमा नेपालको एउटा जडीबुटी जन्ने हो। हिजो टुरिस्ट आएर ठमेलमा बसेर त्यही चिजको लागि चाहिँ नेपाल आएका हुन्। अब अहिले त्यो चाहिँ प्रतिबन्ध भएपछि के हेरेर आउँछ नेपाल, उहीँ चाहिँ उहीँ पाइहाल्छ। अमेरिकाको विभिन्न स्टेटमा गाँजा खेती छ अहिले।
यो सबै समस्यामा चाहिँ प्रदेश र सङ्घीय सरकारसँगको समन्वय होइन, अहिले जति पनि कुरा हामीले गऱ्यौँ, सहकार्य चाहिँ र समन्वय कस्तो छ, यहाँहरूले खास गरी बजेटका कुरा, नीति निर्माणका कुराहरूमा चाहिँ कतिको समन्वय हुने गरेको छ र कसरी अगाडि बढ्नु भएको छ?
यस्तो अब हजुरले भन्नुभयो, हामीलाई एउटा किसिमको बजेट कानुनी प्रावधान अनुसार बजेट तल आउँछ, त्यति मात्रै हामीले बजेट आफू किसिमले कार्यपालिकाको बैठक, गाउँसभामा, वडाबाट हामी चलाउँछौँ। र यो नीति हामीले गर्नु अरू कुरो जस्तै प्रदेशको जुन प्रदेशको कुरो, सङ्घको कुरोमा न प्रदेशको सांसद, न प्रदेशको मन्त्री, न सङ्घको मन्त्रीले तल्लो तह त हाम्रो हो नि, स्थानीय तह हो नि, त्यहाँको जनताले जे जे ल्याए नि, सङ्घले पुल हाले पनि हाम्रै क्षेत्र हो, प्रदेशले ऊ बाँडे पनि हाम्रै क्षेत्र हो। तर क्षेत्र तल जनतासँग भएपछि हामीसँग समन्वय हुँदा उहाँहरू प्रभावकारी हुन्थ्यो नि। तर हामीसँग एकैचोटि थाहा हुन्न, बजेट हाले पनि थाहा हुन्न, एउटा बजेट हाले पनि थाहा हुन्न। हामीले एउटा आवश्यकता तयार गरे हुन्छ, उहाँहरूको कार्यकर्ता मार्फत अर्को बजेट आइरहेको हुन्छ होइन। जस्तै अब त्यो कारणले गर्दा हाम्रो कता कता नमिले, समन्वय छैन वास्तवमा भन्यो भने।
समन्वय छैन भन्नु छैन।
प्रदेशले चाहिँ यसपालि गर्न खोजेको थियो। प्रदेशले हामी एउटा बैङ्क योजना बैङ्क बनाउँछौँ, तपाईँहरूले डिपिआर गरेको योजनाहरू कुन आवश्यकता हो तपाईँहरूले त्यो योजना चाहिँ ल्याउनुहोस् भनेर कुरा चाहिँ भयो। एक दुईवटा कार्यक्रम पनि राख्यो, हाम्रो आन्तरिक मामिला मन्त्रीज्यूले राखेर सुन्नु नै भयो स्थानीय तहहरूसँग, तर कार्यान्वयन भएन। उही 10 लाख र 2 लाख 5 लाखमै झऱ्यो फेरि। अनि हामीलाई चाहिँ बजेट नगएको होइन, फिल्ड त हाम्रै हो नि। टोटल जोड्ने हो भने एउटा वडामा बजेट केही नगएर 10-15 करोड गएको छ। तल कसले गएको छ भन्दा कार्यकर्ता, कोहीको गुटको आधारले हालेको छ, कोहीको उसको गुटको आधारले, कोही सबै पार्टी त भद्रगोल। अनि कहाँ छ भन्दा मनहरीबाट चैनपुर जाने पक्की पुल बन्न गाह्रो भइरहेछ, त्यो पुल कसले हेर्ने? तर त्यही पुल टेकेर जाने गाउँमा 10 लाख र 5 लाख चाहिँ 20 करोड पुगेको छ एउटै टोलमा। अब त्यो 20 करोड बजेट चाहिँ छ गाउँमा, जब 10 लाख र 5 लाख भित्र टाल्ने। तर 12 महिना बाटो जाने र त्यो प्रतिफल पाउने, जस्तै अहिले बर्खा बेला हरियो मकेर त्यहाँका चाहिँ कटहर, त्यहाँका चिजहरू तल ल्याएर मनहरी र हेटौँडा बेच्न सक्थ्यो नि त त्यो पुल भएको भए। त्यो चाहिँ मतलब छैन। त 5 लाख र 10 लाख हो। यो कुरो के भन्दा समन्वय नभएको कि कता हामीलाई चाहिँ उसले हेरे हो कि तल फलानले हेरेर त्यसरी पनि हेर्दा विकास कहिले हुन्छ त। तर वास्तवमा हामी पनि त्यहाँ चाहिँ सबै दलले जितेको कार्यपालिका छ नि, माओवादीको पनि कार्यपालिका वडा अध्यक्ष छ, उपाध्यक्ष छ, काङ्ग्रेसको पनि छ, म छु, अरू पनि छ, एमालेको पनि छ, सबै पार्टी भने पनि ती छ नि। हामीले सल्लाह गरेर यो पुल सङ्घमा पठाउँ, यो पुल प्रदेशमा पठाउँ, यो 2 लाख 5 लाख खानेपानी हामी गरौँ भनेर साझा बनाएर आएको कुरो त उहाँहरूले त्यो अनुसारले चाहिँ यो त माइनेट आएको कुरो हो, सही कुरो हो भनेर हेरिदिनु पर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो, विकासलाई सम्भव हुन्थ्यो। हामीलाई कसैले जनताले हेर्दा पनि हो विकास भएको छ भन्ने हुन्थ्यो। आफ्नै खुसीले सङ्घले कहाँबाट पैसा हालिदिन्छ, प्रदेशले कहाँबाट हालिदिएको छ, अनि मैले हाले भनेर फेसबुकमा रोइलो काटेको छ, छैन। अनि त्यहाँबाट यो गणतन्त्र फेल बनाउने कारण यहाँबाट सुरु भएको छ।
अब राक्सिराङ गाउँपालिकामा चाहिँ राजनीतिक दलहरूबिचको सहकार्य र प्रतिस्पर्धा चाहिँ कस्तो छ?
राक्सिराङ गाउँपालिकामा मैले त अब भन्छु, दल भनेको एउटा यो यही नेपालमै दल नबुझेर हो यो अहिले बिग्रिएको होइन। 17 साल नि राजाले कु गर्न पाएको त्यो दलको सिस्टम नबुझेर हो। दल भन्ने अर्को मान्छे देख्ने होइन। दल भनेको त एउटा राजनीतिक सिद्धान्त, एउटा चाहिँ आफ्नो भ्यू, आफ्नो एजेन्डा बोकेर जनताको बिचमा जान्छ, त्यसलाई चाहिँ एउटा भर्याङ हो। जस्तै हामी जाँदा एउटा भर्याङ चढ्नलाई बाटो हो, त्यो भर्याङमा पुगेपछि सबै कुरो मिलाउने उसको जिम्मेवारी हो नि। तर पछि देख्दा अर्को भएपछि हुँदैन हो नि, आफ्नो भएपछि ज्यानमारा पनि यो ठिक छ भन्ने यो परम्परा जब अशिक्षित वर्गमा छ नि, नेपाल अझै अशिक्षित, यो दलीय कुरामा चाहिँ अशिक्षित भयो हो कि जस्तो लाग्छ। तर हामी राक्सिराङमा चाहिँ एउटा घमण्ड हामी के गर्छौँ भन्दाखेरि राक्सिराङ हामी दुखी छौँ, गरिबी छौँ, हो थाहा छ, अरूभन्दा हामी पछाडि छौँ, शिक्षामा पछाडि छौँ, उमा छौँ, तर हाम्रो मन गरिब छैन। मैले गर्ने निर्णय र उपाध्यक्षले गर्ने र वडा अध्यक्षले गर्ने निर्णय कसैको गोजीको लागि हो त होइन नि। ए त्यो राक्सिराङ गाउँपालिका शिक्षामा होस् कि शिक्षामा होस् कि स्वास्थ्यमा होस् कि खानेपानीमा होस् कि कुनै पूर्वाधारमा होस् कि साझा एजेन्डा सबैको ल्याएपछि ल्याएर लाँदा सबै ओके भइहाल्छ। तेरो र मेरो भन्ने कुरै आएन। त्यो एजेन्डा ल्याउँदाखेरि हाम्रो कुनै पनि अहिलेसम्म मतभेद पनि छैन, पार्टीगत कुरो पनि छैन, लागे छैन। होला आफ्नो दलमा म पनि हिँड्छु, उहाँहरू पनि हिँड्छ, तर राक्सिराङको जुन विकासको कुरोमा साझा एजेन्डा ल्याउँदा सबै सहमत हुन्छ। यो नै खुसीको कुरो चाहिँ छ।
अहिले भर्खरै तपाईँले अगाडि भन्नुभएको थियो, जस्तै विकास निर्माणका चाहिँ कामहरू जाँदाखेरि गाउँमा चाहिँ राजनीतिक कार्यकर्ता मार्फत गए भनेर मात्रै मैले प्रश्न उठाएको हो। त्यो अर्को राजनीतिक कार्यकर्ता भनौँ न, कार्यकर्ता मार्फत जाँदा पनि त गाउँकै विकासको लागि गएको हो नि, त्यसमा चाहिँ समन्वय हुन नसकेको हो, तपाईँले गर्न नसक्नु भएको हो?
होइन, राजनीतिक दलको कार्यकर्ता ल्याए पनि त्यो बजेट त गाउँमै आयो, त्यो कुरोमा कुनै दुविधा। तर हामीले हालेको एजेन्डामा उहाँ पुगेन नि। हामीले पुल हालेर माग गरेका छौँ। अब 20 करोड बजेटलाई जस्तै एउटा उदाहरणको लागि राक्सिराङ 4 नम्बर र 9 नम्बरको लागि घरकोटेमा पुल आवश्यक पर्यो मानौँ, 12 महिने बाटोलाई, किन धादिङ जोडेर मलिखु जानु छ, खैराङको झन्डै 700 घर दूरी र धादिङ र कैलाशलाई धेरै प्रभावित, त्यो ठाउँमा पुल 7 करोडको पुल हाल्न सकिरहेको छैन। त्यहाँ बजेट 10 लाख र 5 लाख हेऱ्यो भने 15 करोड पुगेको छ। अनि त्यो कहाँ बेमेल भयो त भन्ने कुरो चाहिँ ऊ सही के हो पहिला भन्ने कुरो भन्न खोजे हो। ल्यायो त 10 लाख 5 लाख ल्यायो, ती भोलि काम गर्छ, भित्तो टाल्छ, कोहीले भत्काउनु जान्छ, तर सही एजेन्डा चाहिँ हाम्रो के हो भन्दा 12 महिने बाटो पुऱ्यायो, त्यहाँको स्थानीय स्रोतले बजार पाउँ पहिला भन्ने हो नि त एजेन्डा। हाम्रो साझा एजेन्डा त सबै त्यहाँको राजनीतिक दल त्यहाँको चाहिँ को सबैको एजेन्डा त त्यो त्यसमा बेल्छ नि। तर कार्यकर्ताहरूले दौडेर भएर पुल ल्याइदिए त हुन्थ्यो नि, पुल ल्याएन उसले मलाई चाहिँ मेरो टोलमा जाने, त्यही भित्र रहेको टोल हो नि त, त्यही भित्र रहेको टोलमा मेरो टोलमा चाहिँ 10 लाख हालिदिनु पऱ्यो, मेरो टोलमा 50 लाख हाल्नु पऱ्यो भने 10 लाख हालिदिएछ, 1 करोडमा आए ठाउँ 5 लाख हालिदिएछ, पैसा त गयो, तर दीर्घकालीन बजेट विकास भएन भन्नु खोजेको
होइन, मैले अर्को पनि किन प्रसङ्ग जोडेको भने जस्तै राक्सिराङ गाउँपालिकामा राजनीतिक एकता छ भन्ने तपाईँको चाहिँ जवाफमा एकता भएदेखि तपाईँले गरेका हरेक भनौँ न प्राय धेरै जसो कामहरूमा चाहिँ अख्तियारमा मुद्दा पनि परिरहेको छ। यो त सबै स्थानीय तहको चाहिँ समस्या हो, यो साझा समस्याको रूपमा छ।
छ।
र प्रदेशबाट सङ्घ सरकारबाट चाहिँ बजेट जाँदाखेरि पनि कार्यकर्ता मार्फत गइरहेको छ, स्थानीय तहमा गइरहेको छैन, समस्याको रूपमा छ। यी समस्याहरूकै विषयमा रहेर मैले त्यो प्रश्न तपाईँलाई गरेको छु होइन।
हजुर,
जस्तै तपाईँको पालिकामा चाहिँ कस्तो छ त्यो विषयमा, जस्तै मुद्दाका विषयहरू, अख्तियारका मुद्दाका विषयहरू होइन, र राजनीतिक दलहरूले योजनामा हस्तक्षेप गर्ने विषयहरूमा चाहिँ कतिको प्रभाव परेको छ?
प्रभाव त यो अख्तियारको कुरो गर्दा मेरो पहिलो कार्यकाल 74 निर्वाचित हुँदा 75वटा जति मुद्दा परेको थियो होइन। अब अहिले घट्दै घट्दै आएको मुद्दा हाल्ने पनि थाक्दै आएको छ है अवस्था। किन भन्दाखेरि पहिला त अख्तियार भने पनि त एउटा सिस्टम सही के छ भन्ने हेर्ने हो निकाय हो नि, कामै नगर भन्ने त होइन नि। तर काम गर्दा बदमासी भेटिनु पऱ्यो नि। तर हाम्रो के भन्दा हिजो दिन यो जुन 15-20 वर्षमा जकडिएको मैले यो अन्वेषण गरेँ, अहिले एकजना एउटा पनि कारवाही हामी कोही पनि भएको छैन। एउटा सहीमा मलाई लाग्छ हामी सहीमा छौँ, तर अब यो भनेर हामी चुप लागेर बस्छ, झन् हामी सतर्क हुनुपर्ने जरुरी छ होइन। त्यसले चाहिन्छ पनि, हामीलाई त्यो सतर्क गर्नु पनि पर्छ, किनभने हामी बिग्रिन पनि सक्छौँ नि, चुक्न सक्छौँ।
त्यो चाहिन्छ पनि।
यो नै हो प्रजातन्त्र मूल मर्म भनेको त। कोही निगरानी गर्ने निकाय चाह्यो, कोही न्याय दिने चाह्यो, यो नि प्रजातन्त्र छ। कोही कार्यकारी काम गर्ने चाह्यो, यो राम्रो पक्ष हो। तर यो सतर्क गराएको हामीलाई कुनै दुविधा छैन। तर भनाइ के भन्दा मलाई चाहिँ यसले के लाग्यो भने हिजो दिनमा 15-20 वर्ष जकडेर जुन चाहिँ सर्वदलीय रूपमा विगतमा जीविस चलाएको थियो, गाविस चलाएको थियो, त्यो बेलामा सबै पार्टीको कोहीको एमालेको अध्यक्ष अनि माओवादीको सचिव, काङ्ग्रेसको कोषाध्यक्ष मिलेर जुन समिति बनाएर अनि फेरि बर्खाको बेला पनि एकजना प्राविधिकले 8वटा गाविस हेर्थ्यो, यहीँकै जीविसको प्राविधिक हो, के 8वटा गाविस हेर्नु पर्थ्यो हाम्रो फिल्डमा। अनि को पुग्थ्यो, यहीँ बसेर मूल्याङ्कन, यहीँ बसेर गर्ने बेलामा त्यो बेला सबै पार्टी एउटै बन्ने, त्यो पार्टी बनेर सबै कुरो सिद्धिरहेको अवस्था थियो। त्यो बेलामा नि त बजेट त गएको थिएन, अहिले जस्तो विकासहरू त कमै थियो होइन, जीविसमा करोडौँ अरबौँ बजेट आउँथ्यो त्यो बेला पनि। तर हिजो बालुवामा पानी हालेको थियो, अहिले सिस्टमै चलेको छ। अनि त्यो धगधगी अहिले खोज्यो, अहिले जनप्रतिनिधि निर्वाचित भयो, अनि मेरो पार्टीको अध्यक्ष पऱ्यो परेन, कोषाध्यक्ष भयो भने त्यस कारण हामीले भनेका छौँ अब तपाईँहरू यदि तेरो र मेरो होइन, गाउँमा समाजले औँला ठडाएर मेरो उपभोक्ता समिति फलानु हुनुपर्छ भन्ने मान्छे हुनुपर्छ, वडा अध्यक्षले त्यसलाई सिफारिस गर्नुपर्छ होइन। हामी माओवादी एमाले माओवादी चिन्दैनौँ, किन चिन्दैनौँ भन्दा हामी त अब सबैको मान्छे भएर माओवादीको नि अध्यक्ष हो, एमालेको नि हो, काङ्ग्रेसको नि हो, हामी सबैको भएपछि हामी सबैको नियम र कानुनले देशको सिस्टमले हामी चल्छौँ भन्ने कुरामा हामी जाँदाखेरि कतिलाई मन पर्दैन, मेरो अध्यक्ष मेरो पार्टीको छैन भनेर मुद्दाले कोही कोही त्यही मुद्दाको चाङहरू। अनि भोलि हामी त्यही कुरोलाई हामी फेरि के गर्छौँ भन्दा 2 किलोमिटर बाटो खन्ने, 2400 किलोमिटर बाटो खन्ने, 2400 मिटर 400 मिटर बढी खन्ने। किन भन्दाखेरि भोलि त अख्तियार हाल्छ भने हामी ढुक्क छ, किनभने उसले चित्त बुझ्दैन। त्यस कारण प्राविधिकलाई हामी पहिल्यै भन्छौँ मजा डबल खन्ने भएसम्म एक सुको पैसा बत्न नदिने होइन, तेल लाने खन्ने जाली हाल्ने चाहिँ हाल्ने, कुनै पनि कम्प्रोमाइज नगर्नु। तिमीहरू पनि जाहिर जान्छ, मेरो त गाउँ त बनाउनु छ। मलाई अहिले खुसी बनाएर कुनै कार्यकर्ताले अहिले स्याबास अध्यक्षज्यूले भनेर मेरो प्राविधिक मूल्याङ्कन गरेर भनेर म खुसी भएर हुन्न, भोलि 5 वर्ष त म सिद्धिने हो नि, अनि पछि रिजल्ट कहाँ आउने भन्दा रिजल्ट त उनीहरूलाई दिनुपर्ने हो नि त। त्यस कारण मलाई एकजना पनि मैले प्राविधिकले दबाब दिएन। ल सोध्नुहोस्, एकजनालाई मबाट प्रेसर कुनै कार्यकर्ताको योजना के हो हेर्दै भनेर भन्दिनँ, किनभने मलाई 5 वर्ष पछाडि रिजल्ट दिन्छ नि, फेरि उनीहरूले खोज्ने 5 वर्ष पछाडि त्यही हो नि। त्यस कारणले मैले त्यो कारणले गा कारणले अहिले हामी राक्सिराङमा मुद्दा हाल्दा हाल्दा थाकेर आइसकेको छ। तैपनि हामी झन् सचेत भएर गएको छौँ सिस्टमभन्दा जाँदा। अहिले हामी यहाँसम्म गएको छौँ, मास्टरले तलब धरी बेरोजगार निक्ले। अब मैले मास्टर किन खोजिरहेको छु भन्दा मास्टरले हिजो शिक्षा ऊमा त एनमा त रहेछ नि त। अब कति विद्यार्थीहरू चाहिँ 35जना 45जना चाहिँ कोटा पुग्नु पर्ने, अब 20जना विद्यार्थी पढाएर बसेको छ। मलेपाले त अब सिस्टम कानुन अनुसार त तेरो यो चाहिँ के अरे बेरोजु भयो, बेरोजु भनेर राख्ने। त्यही कुरो चाहिँ कयौँ यहाँका पत्रकार साथीहरूले काम पाउँछ। फेरि महालेखा परीक्षकमा त्यो निर्देशन दिएर अलिकति सुझाव दिएको कुरोलाई चाहिँ यहाँ चाहिँ भ्रष्टाचारै हो भनेर हाल्ने केही साथीहरू पत्रकार साथी खुसी नभए, हामीसँग खुसी नभए पत्रकार साथीहरूले रोइलो मचाउँछ नि बेला बेला, हजुरहरूलाई थाहा छ नि होइन। यस्ता एउटा धर्म छोडेर काम पनि भएको छ कयौँ साथीहरूको होइन। तर हामी त्यस्तो गलत गर्दैनौँ। यो त अब विद्यार्थी मास्टर नपठाउँ त त्यहाँको अभिभावकले खै हाम्रो मास्टर भन्छ, त्यहाँ जाँदा विद्यार्थी छैन, अनि विद्यार्थी सङ्ख्या हेर्दाखेरि मलेपाले देख्दैन, मलेपाले नदेख्दा यो सैद्धान्तिक यो चाहिँ तलब दिनु बेरोजु हुनसक्छ भनेर चाहिँ अब यसरी गर्नु भनेर हामीलाई सल्लाह दिए, निर्देशन दिएको कुरोलाई चाहिँ भ्रष्टाचार भन्न त मिलेन। यस्ता कुराहरू धेरैहरू हुन्छन्। अब यहाँ अहिले किन अशिक्षित समाज कहाँनिर भन्दा मलेपाले के के कुरो बेरोजु राख्छ, कस्तो कस्तो कुरोलाई के छ भन्ने कुरो सबैलाई ज्ञान छैन नि। एउटा सामान्य बैठकको निर्णयको एउटा सामान्य एउटाले ल मैले सही गर्न छुट्यो भने त्यो राखिदिया हुन्छ, अनि पछि अध्यक्षज्यूको अब त्यो कार्यक्रममा आयो हुन्छ, अध्यक्षज्यूको सही छैन त यो त कहाँ हुन्छ, एउटा सही बिना पनि मलेपाले रोकिदिया हुन्छ। त्यो त भ्रष्टाचार होइन नि। सारा मान्छे छ, काम भएको छ, सबै भएको छ, गोष्ठीमा सहभागी भएको छ, सारा मेरो सही छुट्यो कुनै पनि कार्यक्रम एकछिन भाषण उद्घाटन गरेर म निक्लिया हुनुपर्छ, निक्लिन्छु, अनि त्यो सही छुट्या हुन्छ, त्यति कुरो बेरोजु राखेको कुरो भ्रष्टाचार हो त। यस्ता कुराहरू नबुझेर कतिपय भ्रम छरेका हुन्छ नि समाजमा। यसले गर्दा राक्सिराङमा हामी अहिले चाहिँ हामी गरिबी भए पनि दुखी भए पनि हामी त्यही जनताको सेवा गर्नलाई सबै क्षेत्र सबै पार्टीबाट चाहिँ हामी युवा टोलीहरू आएका छन्। त्यसले गर्दा आजभन्दा नि भोलिलाई यो रूपान्तरण गरेर लानु जरुरी छ। र अहिले हामी तेरो मेरो भन्नुभन्दा पनि राक्सिराङलाई साझा दृष्टिकोण बनाएर लिएर जाँदा राक्सिराङ समुन्नत हुनलाई सबैको आफ्नो घर, आफ्नो ठाउँ, आफ्नो चाहिँ वंश, आफ्नो जाति, आफ्नो वर्गको उत्थान हुने कुरा कसैले विरोध गर्नु जरुरी छ। होला कमी कमजोरी केही छ भने राखेरै कुरा गर्नु जरुरी छ। कमी कमजोरी मानवमा हुनसक्छ, त्यो त्रुटि पनि सच्याउन हामीले पनि पर्छ। त्यो कुरो चाहिँ हामीले फेरि थाहा पाउनु नै पर्छ। थाहा पाउनु पनि फेरि हामीलाई पत्रकार जगतहरूले थाहा दिएर पनि हामीले कतिपय थाहा पाउँछ। हामीले ती काँकडा कुरो यहाँ हामीले चयन पनि थाहा नपाए हुनसक्छ, हजुरहरूले थाहा दिने साथै हामी सचेत भएर त्यो कुरो कार्यान्वयन जान्छ। यो त लोकतन्त्रको पक्ष हो, हामीलाई यसमा कुनै दुविधा पनि छैन।
यो 8 वर्ष कार्यकालमा तपाईँ 8 वर्ष कार्यकाल बिताउनु भयो, अब 2 वर्ष बाँकी छ। 8 वर्ष कार्यकालमा तपाईँले आफूले सन्तुष्ट मान्दाखेरि आफूले आफूलाई कति अङ्क दिन्छ?
मैले आफूलाई अब अङ्क दिन त मिल्दैन, अब त्यो जनताले दिने कुरो हो। जनतालाई नै म श्रेय छोड्छु। मैले हिजो 0 थियो, सन्तुष्ट त म एकदम सन्तुष्टै छु।
कति सन्तुष्ट हुनुहुन्छ आफू?
मैले चाहिँ आफ्नो म अहिले युकेको बास हुन्थेँ होइन, म वास्तवमा युके जान लागेको आज 58 59मा है म बसेँ।
मैले चाहिँ आफ्नो गाउँको चाहिँ दुःखदेखि अब हामी जस्तो एउटा सचेत युवाहरू सबै बाहिर पलायन हुने हो भने यो गाउँ कसले बनाउँछ त भन्ने अलिक परिकल्पना भयो। पैसै कमाएर पनि केही पनि हुन्न, आखिर लास्टमा त मरिने हो भन्ने परिकल्पना भयो मलाई। त्यसकारण अहिले आफै गाउँमा फर्की र यो सबैले मलाई माया गरिदिनु भयो है, के देखेर माया गर्नुभयो थाहा भएन, तर मैले पनि उहाँहरूलाई गद्दारी गर्दिनँ भन्ने मेरो चाहिँ ऊ छ। झन् अब के पनि होइन, अब मेरो 2 वर्ष पछाडि त अब म त कहीँ पनि जाँदैन, त्यही ठाउँमा बसेर बरु अगुवा बाख्रा किसान बन्न सक्छु, म पछि लाग्न सक्छु। म चाहिँ यो पालिका नउठेको भए पनि म बाख्रा फर्म खोलेर म 72 भूखमा बाख्रा फर्म खोलेर बसिरहेको अवस्था थियो खैराङमा। आज म उत्कृष्ट बाख्रा व्यापारी हुन्थेँ, बाख्राको फर्म खोलेर, अनि सबलाई म बाख्राको पकेट क्षेत्र निर्धारण हुन्थ्यो। अब म सँगै काम गरेको अहिले यहाँ बसामाडीको सँगै पार्टनरहरू अहिले उहाँहरू करोडौँको कारोबार गरेको छ। हामी गाउँलाई आफूले गरेर अरूलाई पछि लाउने हामी अगुवा जस्तोले त्यो गर्नै पर्छ, चाहे राजनीतिमा लाएर होस्, चाहे समाजसेवा काम गरेर होस्, हामीले देखाएन भने कसले देखाउने, नत्र भने परिकल्पना कहाँबाट, आफू चाहिँ नगर्ने अरू कुरा काटेर हिँडेर मात्रै हुन्न। हामी 2 वर्ष पछाडि पनि मेरो अब धेरै के छन्, अब 9 महिने बाटोलाई 12 महिने पुऱ्याउने, त्यसपछि राक्सिराङको विविध यावत सिप तालिम महिला लक्षित विभिन्न कार्यक्रम त छँदैछ, अस्पतालहरू छँदैछ, बनिरहेको बन्दै चल्दै अब भनेको राक्सिराङको जमिनलाई प्रयोग गरेर त्यहाँको मान्छेलाई पैसा आम्दानी कसरी गराउने र धनी भनेर बाहिरको मान्छे भोलि बसै गएको मान्छे मेरो राक्सिराङ हिजो यस्तो हामीले छोडेर आएको ठाउँ यस्तो भएछ, हेत्तेरी हामीले गलत गरेछौँ भनेर चुकचुकाउने चाहिँ मेरो बनाउने दया छ। त्यो परिकल्पना मैले बिउ रोपेको छौँ। यसको प्रतिफल त 20 वर्ष पछाडि राम्रा फुल्नेछन् र 2 वर्षमा लागि मरिगर्छ। 2 वर्ष पछाडि म कहीँ जाने यी साथ र सहयोग भएर त्यही राक्सिराङै बस्ने मेरो चाहिँ आशा योजना छ।
योजना। हस्, हामी कार्यक्रमको अन्त्यतिर छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ? राक्सिराङ गाउँपालिकावासीलाई, अन्य दर्शकहरूलाई, एउटा विकट गाउँपालिकाको अध्यक्ष दोस्रो कार्यकालमा हुनुहुन्छ, राम्रोसँग सञ्चालन गरिरहनु भएको छ स्थानीय सरकारलाई, केही सुझाव सल्लाह र यस्ता हाम्रा टेलिभिजन हेरेर बसिरहनुभएका आफ्ना स्थानीयवासी राक्सिराङवासीलाई के भन्नुहुन्छ?
धन्यवाद। पहिला त हाम्रो नवयुग चाहिँ अनलाइन टेलिभिजन जुन खोल्नु भएको यहाँहरूलाई, यहाँको युवा पत्रकार जगतलाई धेरै आभार धन्यवाद दिन चाहन्छौँ। हामी एउटा मकवानपुरमा पनि यसरी तपाईँहरूले चाहिँ एउटा युवाको चाहिँ सशक्तिकरणमा यो पनि हामीलाई चाहिँ एकदम नभई नहुने, किनभने जनतालाई सूचित गर्ने जुन हजुरहरूले गर्नुभयो यसलाई विशेष हजुरहरूलाई धन्यवाद। त्यो पनि राक्सिराङ जस्तो एउटा विकट पछाडि परेको चाहिँ वर्गबाट चाहिँ हाम्रो जुन चाहिँ जीवनै त्याग गरेर हामी बसेको एउटा लागि परेको चाहिँ एउटा ऊबाट हजुरहरूले बोलाएर जुन हाम्रो चाहिँ राक्सिराङको अवस्था र अहिलेको हामीले गरिरहेको गतिविधि र भोलि गर्ने लक्ष्यहरूको विषयमा जनमानसमा पुर्याइदिनु भयो। र अब हामी जनमानसलाई पनि हामी के भन्न चाहन्छौँ, हामी सबै जन्मिँदै सबै कुरो जानेर आएका हुन्न, जन्मिँदै पछि आएर गर्दै जाने क्रममा कुनै त्रुटि पनि हुनसक्छ, कुनै होइन कमजोरी हुनसक्छ, त्यसलाई सच्याएर जाने हो र नयाँ लक्ष्य चाहिँ खोज्दै जाने हो र पुरानोलाई विगतलाई हामीले इतिहास सम्झेर राख्दै आगामी दिनको लक्ष्यलाई चाहिँ हामी गर्ने चाहिँ लक्ष्यको साथ अगाडि बढ्ने हाम्रो प्रण गर्छौँ र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्,
हस्, यो समय र यो संवादका लागि यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद।
हस्, आदरणीय श्रोता दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रमको समय सकिएको छ। शासकीय संवादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो राक्सिराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्ल। तपाईँले नवयुग अनलाइन टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज, टिकटक लगायतका सामाजिक सञ्जाल मार्फत यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी पुनः उपस्थित हुने नै छौँ। आजका लागि भने नवयुग टिमलाई बिदा दिनुहोस्। नमस्कार।